नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजीव झा। उहाँ नेपाल सियान अर्थात् चीनको सियान प्रान्तको नागरिक राजदूत पनि हुनुहुन्छ। मैले उहाँलाई प्रस्तुत गर्दा चीन मामिलाका जानकार भनेर भन्ने गर्छु। समग्रमा आज म उहाँसँग नेपाल र चीन बीचको सम्बन्ध, नेपाल एउटा सानो देश, दुई ठुला ठुला भीमकाय देशको बीचमा छ, यसको अस्तित्वका बारेमा बारम्बार नेपाली जनहरू प्रश्न उठाउने गर्छन्। कहिले दक्षिणको विषय, कहिले उत्तरबाटको विषय, र हरेक सरकार जुन जुन सरकार आउँछ त्यो प्राथमिकता प्राप्तको आधारमा दुई देशमा बडा भ्रमण गर्छन्। त्यसबाट के उपलब्धि भयो, के ल्यायो होला भन्ने यस्तो विषय पनि रहन्छ। समग्रमा आज म उहाँसँग यो पछिल्लो देखिएको नेपालको छिमेकी देशहरूसँगको सम्बन्ध र खास गरी चीन भ्रमण सम्पन्न गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीपछि दुई पटक गर्नुभयो। पहिलो पटक प्रधानमन्त्री हुँदा उहाँले व्यापार र पारवाहनको सम्झौता र सन्धि सहित एज होलमा उहाँले ताली पनि खानुभयो। तर त्यो कार्यान्वयनको सवालमा दोस्रो पटकको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणसँगै कार्यान्वयन होला, थप के के होला भन्ने त्यस्तो नेपाली जनले आश गरेका थिए, तर नतिजा त्यस खालको देखिएन। फलत ए थुमथुम्याइदियो फर्क्यो भन्ने यस्तो अर्थ लगाए। अर्को दक्षिणको जुन छिमेकी छ, दक्षिणको छिमेकी पनि बडा नजिकबाट नेपालको कम्युनिस्टको सरकार कसरी परिचालित छ, के हुँदैछ, के गर्दै होला भन्ने ढङ्गले नजिकबाट निहालिरहेको छ भन्ने अर्थ किन लगाउन सकिन्छ भने भारतीय नेतृत्व पङ्क्तिका निर्णायक हैसियत राख्ने नेताहरू, अर्थपूर्ण नेताहरूको नेपाल भ्रमण अनि यहाँ हुने गरेका विभिन्न सेमिनार, गोष्ठी, यहाँका नेताहरूको गौरवपूर्ण उपस्थिति, यी सबले गर्दा अलि रणभुल्ल भन्ने भाषा प्रयोग हुन्छ नेपाली भाषामा। रणभुल्लोको अवस्थाबाट हामी गुज्रेका छौँ। नतिजा शून्य, प्रचार व्यापक। दुई छिमेकी देशबीचको सम्बन्धको सवाल र डेभलपमेन्टको सवालमा डाक्टर राजीव झासँग म आज समग्रमा यही पेरिफेरीमा केन्द्रित रहेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
मैले तपाईँलाई चीन मामिला जानकार भने, नेपाल र चीनको सियान प्रान्तको नागरिक राजदूत पनि तपाईँ हुनुहुन्छ, आधिकारिक मान्छे। अब झा तपाईँ नेपालको तराईको मानिस, चीन मामिला जानकार भन्दा मानिसलाई, दर्शकलाई पनि अन्यथा लाग्ला, ओहो गजब रहेछ, दक्षिणकै जानकार धेरै छन्, उत्तरतर्फ जानकार झा पनि रहेछन् भन्ने अर्थ लाग्ला, बुझ्ने प्रयास होला। त समग्रमा म तपाईँसँग कसरी प्रस्तुत भएँ भने प्रधानमन्त्री केपी शर्मा ओली, जसको तपाईँ अलि समीपै हुनुहुन्छ भन्ने मैले बुझेको छु, दुई दुई पटक प्रधानमन्त्री भएपछि दुई पटक चीन जानुभयो। व्यापार र पारवाहनको सम्झौता प्लस सन्धिहरू भए, तर त्यसमा प्रोटोकल साइन भएको छैन। र दोस्रो पटकको प्रधानमन्त्रीको भ्रमण हात्ती आयो हात्ती आयो फुसा, त्यो आलोचकहरू त्यसरी प्रस्तुत भएका छन्। तपाईँको दृष्टिकोणमा के भयो? किनभने प्रधानमन्त्रीको भ्रमणमा तपाईँ पनि सँगै हुनुहुन्थ्यो, मैले त्यसरी बुझेको थिएँ। के देखियो, के भयो, नेपाललाई के प्राप्त भयो? मेरो कन्सर्न भनेको चाहिँ छिमेकी देश त छँदैछ, उनीहरूप्रति हाम्रो श्रद्धा, सम्मान, सम्भाव राख्छौँ। नेपाललाई र नेपाली जनलाई के प्राप्त भयो, मेरो कन्सर्न यही हो। प्लिज,
हेर्नुहोस्, सर्वप्रथम म के भन्छु भने जुन नेपाली जनमा देखियो नि, अब प्रधानमन्त्री ओलीजीको पहिलो भ्रमण चाहिँ धेरै सफल रह्यो, दोस्रो भ्रमण त्यति सफल रहेन। यो कुरा वाहियात कुरा हो। तपाईँहरूले कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो उहाँको भ्रमण सफल रह्यो कि रहेन भन्ने कुरा? दुई चारवटा यसो न्युज हेरेर पत्रपत्रिकामा आएको पढेर त तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्न नि। म थिएँ,
के देखियो त्यहाँ चाहिँ बताइदिनुहोस् त।
म भन्दैछु उहाँको पहिलो भिजिट पनि एक्स्ट्रा अर्डिनरी थियो, तर त्यो भिजिट कस्तो अवस्थामा थियो भन्दाखेरि हामी त्यो बेला नाकाबन्दीमा थियौँ। पक्कै पनि एउटा सानो देश नाकाबन्दीमा पर्दा ठुलो देशको अलि बढी सहानुभूति त जान्छ नै, होइन? एउटा बिरामी मान्छे देख्दा डक्टरको सहानुभूति का जस्तै नेपाल त्यस्तो अवस्थाबाट गुज्रेको बेला उहाँको भिजिट भएको थियो।
अर्थात् नेपाल बिरामी छ, बिरामी थियो, अहिले पनि छ।
त्यो बिरामी छ, बिरामी थियो त्यो बेला। अहिलेको म भन्दैछु, तपाईँले भन्नुभयो त्यो बेला ट्रेड एन्ड ट्रान्जिट लगायतका 10वटा ट्रिटीहरू साइन भयो, जुन नेपाल आफैमा पनि यो अहिलेसम्म नभएको ट्रिटीहरू साइन भएको। त्यो सायद योभन्दा पहिला कुनै प्रधानमन्त्रीले गर्ने आँट पनि गर्नुभएको थिएन र सायद उहाँपछि कुनै प्रधानमन्त्रीले गर्ने आँट पनि गर्नुहुन्न। यति म विश्वस्त छु, यति मलाई थाहा छ, म एकदम विश्वस्त छु।
है। त्यो त अलि ज्योतिषी पारा हो नि, किनभने योभन्दा धेरै राम्रो हुन सक्छ नेपाल र चीन बिचको सम्बन्ध।
ज्योतिषी होइन, म तपाईँलाई भन्दैछु किन हुन सक्दैन भन्ने म रिजन पनि दिँदैछु।
कृपया कृपया
अर्को यसपालि जुन जानुभयो फेरि 15वटा अब जुन जोइन्ट स्टेटमेन्ट भनौँ न, जोइन्ट डिक्लेरेसन भएको थियो नेपालमा, भयो के के भयो के के नभयो भने मैले हिजो अस्ति धेरै साथीभाइहरूसँग बुझ्ने प्रयास गरेँ। म एउटा कुरा भनौँ सर, हाम्रो मोर देन 90% पिपुललाई अहिलेसम्म थाहा छैन त्यो 15वटा डिक्लेरेसन भनेको के के छन्।
प्लिज प्लिज, यो भन्नकै लागि हो।
हामी न्युज लेख्दैछौँ, भन्दैछौँ यो भएन त्यो भएन, कसैले 15वटा डिक्लेरेसन मलाई भनिदिन सक्छ? नम्बर 1 के हो, नम्बर 2 के हो, नम्बर 3 के हो, नम्बर 4 के हो? हामी किन एनालाइज गर्दैछौँ सर? के विषयमा र केलाई आधार मानेर हामी यो भएन त्यो भएन भन्दैछौँ?
अब यसो गरौँ त, त्यो के भयो त, त्यो गुप्त नै भएछ अर्थात्, किनभने संसारलाई जानकारी नदिकन हुने भने त त्यो अचम्म भयो नि त।
सर म भन्दैछु होइन, गुप्त होइन, होइन सञ्चारलाई होइन, नो नो नो, सञ्चारलाई जानकारी दिएको नदिएको होइन, it's open. तपाईँ गुगलमा जानुहोस्, 15वटा स्टेटमेन्ट छ। हामीले नपढेका हौँ, हामीले त्यसलाई पढ्ने कोसिस न।
त्यसको महत्त्वपूर्ण पार्ट बताइदिनुहोस् त, के के भयो?
सर त्यसमा के के भयो म भन्दैछु। अहिले नेपाललाई चाहिने महत्त्वपूर्ण पार्ट भनेको प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्राथमिकतामा परेको trade and transit treaty number 1।
त्यो त पहिल्यै भएको
होइन, पहिल्यै भएको, तर उहाँ अब 2016मा चाइनाबाट आउने बित्तिकै तपाईँहरू सबै मिलेर नै उहाँ 2-3 महिनामा झारिदिनु भयो होइन र उहाँलाई त्यही ट्रिटी होला भनेर त झार्नु भयो होइन। त्यसपछि 2 वर्ष त काम टप्प भयो, 2 वर्ष त केही भएन नि त्यसमा, सरकार परिवर्तन भयो, 9-9 महिना भयो, चुनाव भयो, यो भयो फल्ना चिल्ना, फेरि उहाँ आउनुभएको फेब्रुअरीमा, अहिले भर्खर 3-4 महिना भएको छ। अब त्यो 2 वर्ष ब्ल्याङ्क रहेकोलाई फेरि इनिसिएट गर्दा त टाइम लाग्छ नि सर।
5 महिना भयो सर, ओलीजी प्रधानमन्त्री भएको दोस्रो पटक
म तपाईँलाई यति भन्छु, अर्को 5 महिनाभित्र यो हुन्छ, म भोलि नै हुन्छ भन्न 100% हुन्छ, नो डाउट।
प्रोटोकल साइन
यसमा चाहिँ ढुक्क भएर बसे हुन्छ। हामीलाई आजको आजै चाहिने होइन, नेपाललाई प्रोटोकल आजै साइन भएर गर्ने के, तर त्यो यो 2018 भित्र कम्प्लिट हुन्छ, हुन्छ
हुन्छ। अनि अरू महत्त्वपूर्ण के व्यापार र पारवाहनको यो सन्धि र सम्झौताको एउटा पक्ष, त्यसको होला नहोला त्यो त भोलिका दिनमा देखिहालिन्छ, किनभने धेरै समय छँदैन।
होइन, हुन्छ नहोला भन्ने सर हामी किन नहोलामा जान्छौँ? हुन्छ हुन्छ, त्यो आश होइन, भरोसा पनि छ मलाई, आश मात्रै होइन।
हुन्छ, आश गरौँ।
अर्को
अर्को महत्त्वपूर्ण रेलवे,
रेलवेको स्टडी हुँदैछ। हामी के छौँ सर, मैले भने नि हामीमा के भयो भन्दाखेरि जुन चुनावभन्दा अगाडि जुन नारा थियो नेपाल कम्युनिस्ट पार्टीको, त्यो बेला भनौँ न अब एमालेको, हामी रेल ल्याउँछौँ। हामीमा के थियो एउटा फैलिन्छ भ्रम भन्दाखेरि उहाँ प्रधानमन्त्री हुनुभयो, ल प्रधानमन्त्री भएको भोलिपल्टै त रेल आइपुग्नु पर्ने हो। हामी एकदम सरल तरिकाले सोच्छौँ कि, किनभने हामी सोझो जात हौँ सर।
रेल बहुत चर्चामा छ।
नेपाली होइन,
हरर माथिबाट रेल आउने, यता रेल आउने, पानी जहाज जाने, अनि यो
म अझै भन्दैछु सर, नेपाली भनेको एकदम सोझो जात हो सर। हामीमा धेरै त्यस्तो चाप्लुसी, धेरै डिप्लोमेसी, धेरै कुटिलता छैन, हामी जटिल पनि छैनौँ, हामी सरल छौँ। त्यसैले हामी के सोच्छौँ, उहाँले भन्नुभएको थियो रेल आउँछ, ल प्रधानमन्त्री हुनुभयो, अब भोलि त रेल आइपुग्छ भन्ने हाम्रो सोचाइ, किनभने हामी सरल छौँ, 100% आउँछ।
रेल आउँछ।
तर सर हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, जब एउटा रोड बनाउन त हामी कहाँ अहिले तराईमा भएको यो जुन यो पोस्टल रोड जुन हुलाकी राजमार्ग छ, 18 वर्ष लाग्यो।
यो कति वर्षमा आउला?
रेलमार्ग जुन त्यत्रो हाम्रो जोग्राफी हेर्नुहोस् त, केरुङबाट रसुवाबाट काठमाडौँसम्म आउनेको जोग्राफी तपाईँ हेर्नुहोस् त, कति ठाउँमा सुरुङ मार्ग, कति ठाउँमा पहाड घुमाउनु पर्ने, कति ठाउँमा, त्यो समय त लाग्छ नि सर, आउँछ।
रेल आउँछ ल। अर्को व्यापार पारवाहन भयो, तेस्रो रेल भयो ल। अनि अरू
हजुर, उहाँले महत्त्वपूर्ण जुन कुरा दिनुभयो मलाई उहाँको भिजिटमा
तपाईँलाई मैले किन सोधिरहेको छु भने तपाईँ त्यो भिजिटमा हुनुहुन्थ्यो कि दुबईमा, अनि दोस्रो कुरा यहाँका मन्त्रीजी नेताजीहरू खुलेर बोल्दैन कि, त्यसकारण तपाईँलाई मैले यो विषय, यो खिपेर विषय उठान गरिरहेको छु।
होइन, हेर्नुहोस्
कृपया खुलेर बोल्नुपर्छ, किनभने यो आम दर्शकको एउटा फोरम हो, त्यो सबैले हेर्नुपर्छ।
किन हेर्नुहोस्, पक्कै पनि म खुलेर भन्छु र सत्य बोल्छु, किनभने प्रधानमन्त्री ओलीजीको भिजिट पनि उहाँले देशलाई रिप्रेजेन्ट गरेर जानुभएको हो, दुई चारवटा मन्त्रीलाई रिप्रेजेन्ट गरेर जानुभएको होइन, उहाँ सम्पूर्ण 3 करोड नेपाली जनतालाई रिप्रेजेन्ट गरेर जानुभएको हो।
कृपया।
र के के सम्झौता हुन्छ त्यो सबै 3 करोड नेपाली जनताले जान्न पाउनुपर्छ, त्यो नेपाली जनताको हितमा छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले म भन्दैछु,
अनि अरू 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 सहमति सम्झौता, अरू अरू महत्त्वपूर्ण नेपाललाई फाइदा हुने, नेपालीलाई फाइदा हुने।
म भन्दैछु सर, मलाई उहाँको अर्को चाहिँ महत्त्वपूर्ण के लाग्यो भन्दाखेरि, व्यक्तिगत भन्दा नि उहाँले अर्को दुईटा चिज म जुनमा एकदम म पनि एक्टिभली लागिरहेको छु, एउटा नेपालमा पोलिटेक्निकल युनिभर्सिटी खोल्ने।
त्यो चाहिँ मलाई सबभन्दा मन परेको हो। पोलिटेक्निकल भन्नाले हरेक मान्छेले टेक्निकल शिक्षा पाउनु, ऊ आफूमा डिपेन्डेन्ट हुन्छ। अब अहिले मोबाइल बिग्रियो, हामी जान्छौँ कतै कतै बनाउन जान्छौँ, तर एउटा युनिभर्सिटी खुलेर त्यहीँ 500 मान्छेले मोबाइल टेक्नोलोजीमा पढ्यो भने उसले कमसेकम
हुन सके दक्ष जनशक्ति उत्पादन हुन्छ, त्यो नेपाली प्राविधिक
एक्ज्याक्टली त्यो एउटा सबभन्दा राम्रो पोइन्ट लागेको हो मलाई, र त्यो चाँडै कार्यान्वयन पनि हुँदैछ है सर। अर्को, नेपाल कृषि प्रधान देश हो। हामी कृषिमा जतिसुकै ठुलो ठुलो गफ गरे पनि हामी धेरै पछाडि छौँ, किनभने हामी कहाँ कृषकै छैनन्। अहिले भएका कृषक सबै साउदी अरेबिया, दोहा, मलेसिया, कतारमा छन्। 50 लाख जुन तराईका कृषक थिए सबै पुगिसके। उहाँले अर्को प्रस्ताव के गर्नुभएको थियो भन्दाखेरि बाँकी रहेका हाम्रा कृषक जति छन् जो कृषिमै आधारित छन्, जनको जीवन डेली लाइफ कृषिमै आधारित छ, उहाँहरूलाई ट्रेनिङ दिउँ। उहाँहरूलाई चाइना लगेर ट्रेनिङ दिन सकिँदैन भने चाइनिज ट्रेनर आएर काठमाडौँमा ट्रेनिङ दिउँ, नेपालमा ट्रेनिङ दिउँ, नयाँ नयाँ विधिहरू सिकाउँ, नेपालमा के के एग्रिकल्चर हुनसक्छ, के के फार्मिङ हुनसक्छ, त्यो आइडियाहरू दिउँ। त्यसले हो नि नेपाललाई त्यो इन्डिपेन्डेन्ट बनाउने। उहाँले गर्नुभएको अरू त्यो ट्रेड ट्रान्जिट रेलवे भनेका त्यो लङ टर्म आउने कुरा हो, त्यो हामी नेपाली जनतासँग डाइरेक्टली अहिलेको तुरुन्तको तुरुन्त सरोकार नभएको विषय हो। तर सरोकार विषय भनेको के हो अहिलेको भन्दाखेरि कृषिमा चाइनाले दिन सक्ने योगदान र नेपालले चाइनासँग लिन सक्ने लाभ। अर्को पोलिटेक्निकल युनिभर्सिटीमा चाइनाले नेपाललाई दिन सक्ने सहुलियत र नेपालले चीनसँग लिन सक्ने फाइदा, मलाई चाहिँ त्यो दुईटा एकदम ठुलो लाग्छ। कनेक्टिभिटी। अब त्यसपछि उहाँले भन्नुभयो पर्यटनको कुरा, पक्कै पनि उहाँले एकदम ठिक गर्नुभएको, पर्यटन हामी कहाँ पठाऊ, हामी कहाँ एकदम तल्लो क्लासको पर्यटन, कमसेकम मिडिल क्लासको पर्यटन पठाइदेऊ, जसले कमसेकम
पर्यटक आयो भने खर्च गर्छन्, केही न केही गुजाराको वातावरण बन्छ।
हजुर बन्छ, कमसेकम दिनको केही नभए पनि $100 त खर्च गर्ने पर्यटन पठाइदियो। के उहाँले नराम्रो भन्नुभयो त? मैले यहाँ हेरेँ उहाँको भिजिट पठाएँ, यसपालिको प्रधानमन्त्रीको भिजिट के भयो, तपाईँ को हुन्थ्यो? मै त थिएन त्यहाँ मिटिङमा 11 जनाभन्दा बढी बस्न पाउँदैन त्यहाँको प्रोटोकल अनुसार। त्यो कुरा उहाँलाई र उहाँसँग भएकोलाई व्यक्तिलाई भन्दा बढीलाई थाहा छैन। हामी कसरी एनालाइज गर्छौँ उहाँको भिजिट यस्तो भयो, उस्तो भयो, फल्ना भयो, चिल्ना भयो? छैन। मलाई सियानमा सबैले भनेको छ। मैले कम्प्युटरमा हमेसा 24 आवर्स त्यो 15 पोइन्ट एग्रिमेन्ट र 10 पोइन्ट एग्रिमेन्ट लेखेर बस्छु र म पढ्छु, किनभने बिर्सिन्छु, अब एज पनि आयो टाइम टाइममा, तर म घोक्न चाहन्छु त्यो 15 र 10 मेमोरी एजिङ प्रोसेस भयो नि त अब, होइन?
मेमोरी लस हुँदै जान्छ उमेरसँगै।
म लिएर कसैलाई मैले देखाउन सक्छु कहाँ गलत छ।
अब यो विषय तपाईँले भन्ने कुरा सकियो यस सवालमा। म अब तपाईँसँग प्रतिप्रश्न, तपाईँले दिएको जवाफमा बुदागत हिसाबले थप उठाउनु सकियो यो लगेछ।
लगभग सक्यो ल सर।
अब तपाईँको रेल आउने भयो, त्यो रेल प्रति किलोमिटर जुन खर्च लाग्छ नि, अनि अन्डरग्राउन्ड गर्नुपर्ने रहेछ कतिपय ठाउँमा, किनभने पहाडी क्षेत्र छ, असाध्यै महँगो खर्चिलो। त्यो चिनियाहरू ग्रान्टमा अर्थात् यसै हुन्छ नि, लौ गरी खाऊ, दानमा पैसा दिन तयार होलान् नेपाललाई त्यो रेल निर्माणका लागि, एक या सफ्ट लोनमा या कम्प्लिट रेन्टमा एज अ होलमा प्रतिस्पर्धा अन्तर्राष्ट्रिय उसमा जसरी एउटा व्यापारीले कमर्सियली जसरी पैसा दिन्छ त्यसरी दिँदाखेरि कतिपयको मैले त्यो अन्यथा नहान्नु होला, श्रीलङ्काको त्यो पोर्टको कुरा गर्छन् नेपाल मानिस अघि, हामी त्यो रेल बनाउन सक्ने हाम्रो हैसियत छैन, हामीसँग पुँजी नै छैन, साधन र स्रोत छैन, कुरा त ठुल्ठुलो गर्छन् नेताहरू। अनि त्यो रेलबाट को आउने कहाँ जाने, हामी कहाँ कहाँ त्यो जनशक्ति खपत हुन्छ, जुन लगानी भएर रेल आउँछ त्यो मानिसबाट त्यो पैसा उठ्न सक्छ। अनि आउने हाम्रा यात्रु र जाने कि चीनका यात्रु आउने उता भारत जाने, भारतका यात्रु आउने चीन जाने, नेपाललाई के फाइदा हुने? मानिलिनुहोस् त्यही ट्र्याकमा सर र रेलको लिकमा रेलको डब्बा हिँड्छ, अलिअलि नेपाली जालान् अलिअलि उता, यो त ठाउँ नै छैन। यत्रो ठुलो लगानीको के तुक? मैले नेगेटिभ क्वेसन गरेँ, भलै रेल आउनुपर्छ भन्ने सवालमा विवाद छैन, खर्च पाट पल्टने विषय, किनभने जसरी मलाई त बस्नु त नारायणीटी जस्तो बस्न मन छ नि, तर मेरो आर्जन हुनु पर्यो नि। यो विषयको जवाफ दिनु त कृपया।
सर म एउटा रिक्वेस्ट गर्छु सरहरूको जस्तो, मलाई त सर एकदम एउटा भन्छु, प्रधानमन्त्री ओलीज्यूलाई चाइनामा त्यो सिजिटिएनका याङरुईले
डायलग
डायलग लिनुभएको थियो। मलाई सरको पनि व्यक्तित्व त्यो याङरुई जस्तै लाग्छ, त्यसैले तपाईँको प्रश्नको मलाई जवाब दिन पनि रमाइलो लाग्छ र लाग्छ तपाईँको माध्यम अरूले बुझ्लान्। तपाईँले ग्रान्टको कुरा गर्नुभयो, यो रेलवे हामी कहाँ यो फिसिबल छ कि छैन, यसले नेपालको धान्न सक्छ कि सक्दैन। त्यसपछि जोड्नुभयो श्रीलङ्काको कुरा। मैले त्यही भन्छु सर, हामी कहाँ एकदम प्रम्प्ट एनालाइजेसन जुन गर्छौँ नि सर, घर जानुभयो राति साँझ ल एउटा पत्रिकामा देख्नुभयो यो रेल आउनु भनेको घाटाको विषय हो, अथवा कुनै नेताले बोले, एउटा कुनै नेताले अब विपक्षीले अथवा कसैले बोले अथवा मलाई मन नपर्ने मान्छे उहाँलाई मन नपर्ने मान्छेले बोले, त्यसैले हो हो यो त ठिक हो।
सर्फेसमा कुरा गर्छौँ,
कति थाहा छ सर, मैले अहिले स्टडी के हुँदैछ, खर्चको यो स्टडी भएछ, अहिले कसैले पनि ध्यान दिएको छैन। त्यो ग्रान्टमा आउने, लोनमा आउने, सफ्ट लोनमा आउने, अब टोटली अब यो लोन विदाउट इन्ट्रेस्टमा आउने। मैले के भन्दैछु सर, आज हामी कहाँ इन्डियाको बन्दरगाहबाट दिनमा कति रुपियाँ आउँछ र तपाईँ एउटा मात्रै हेर्नु, वीरगन्जको नाकाबाट कति राजस्व उठ्छ, एनालाइज गर्नुभएको छ नि, सधैँ त पत्रिका पढ्नुहुन्छ, थाहा छ नि कति उठ्छ। त्यो रुट जुन छ कलकत्ता बन्दरगाह आउने 35 दिनको रुट हो, 35-40 दिन लाग्छ। समय समयमा अब काठमाडौँभित्र आउँदाखेरि यो नारायणघाट मुगलिङमा त पहिरो आएको आइ हुन्छ, त्यो 35 दिन 45 दिनसम्म पनि पुग्न सक्छ। तपाईँले देख्नुभयो एकचोटि लास्ट इयर लान्चौबाट ट्रेन आएको थियो केरुङसम्म, 13-14 दिनमा काठमाडौँ आइपुग्यो सामान। 40-45 दिनको त त्यहाँ हाम्रो दिन पनि बच्यो, कस्ट पनि बच्यो। रेलवे ट्रान्सपोर्ट भनेको सबभन्दा सस्तो ट्रान्सपोर्ट हो। तपाईँलाई केही पनि छैन, एउटा बढी सामान भयो भने एउटा बुग्गी थपिदिने हो, ठिक छ, यो भयो। तपाईँले भन्नुभयो खर्च धेरै लागत भयो, यसले नेपाललाई फाइदा छैन। नेपाललाई त फाइदा छैन, म कि तपाईँले भन्नुभएको कुरा म भन्छु, पक्कै पनि फाइदा छैन। अहिले जनकपुर जयनगर रेलवे गरेर नेपाललाई के फाइदा छ? किन गर्नु पर्छ? त्यो रोक्न सक्नु भएन, किन गर्ने थियो? यदि त्यो मैले त्यही भन्थेँ, यदि नेपाललाई फाइदा हुने भए भए रेलवे जनकपुर र जयनगर रेलवे त आजभन्दा 50-60 वर्ष अगाडिदेखि चल्यो। जनकपुर त आज त नेपालमा सबैभन्दा नम्बर 1 सिटी हुन्थ्यो। जनकपुरको हालत आज नेपालको सबैभन्दा लास्ट सिटीमा छ। मैले भनेँ नि त्यहाँ, मैले के भन्दैछु, अब अहिले मैले के देखेँ, रेलवेको सम्झौता भयो।
नेताहरू गतिला रहेछन् त्यहाँको भन्ने त्यस्तो अर्थ लाउनु पर्यो होइन?
रेलवेको सम्झौता भनेको फाइदा लस भन्दा पनि कनेक्टिभिटी हो, कनेक्टिभिटी हो सर। हेर्नुहोस्, टुरिस्ट त आउँछ, पक्कै पनि आउँछ, केरुङमा आउँछ, त्यत्रो चाइनाको 13 बिलियन पपुलेसन भएको ठाउँमा, 1.3 बिलियन पपुलेसन भएको ठाउँमा 0.5% is enough for our economy. त्यो त आउँछ। प्लेनको फ्लाइटबाट पुग्दैन, प्लेनमा जतिसुकै एयर बस भए पनि 300 सिट हुने हो, एक दिनमा त्यो 300 नै आउने हो, 300 नै फर्किने हो। ट्रेनमा त त्यस्तो हुँदैन, धेरै आउन सक्छ। अर्को ढुवानीको भयो, वान बेल्ट वान रोडको कुरामा जाउँ। हामी पनि त्यो रेलबाट हामीले किन खालि चाइनाबाट मात्रै आउँछ यहाँ भन्ने सोचिरहेछौँ? बाहिर युरोपियन कन्ट्री जुन चाइनासँग रेलवे ट्र्याकमा रेलवे कनेक्टिभिटी छ, ती देशका मान्छेहरू पनि त आउन सक्छन्। हामी किन त्यति सोच्छौँ चाइना र नेपाल मात्रै, चाइना र नेपालमा? चाइना मैले अहिले पनि भन्दैछु, त्यो रेल भनेको चाइना एउटा माध्यम मात्रै हो। It's just like a station. जस्तो हामी जनकपुर जाँदाखेरि चितवन भनेको स्टेसन भए जस्तै चाइनासँग रेल हाम्रो कनेक्टिभिटी भयो, चाइनाको अरू देशहरूसँग कनेक्टिभिटी छ र चाइना हाम्रो लागि चितवन त्यति हो। अब र कुराको पैसाको कुरा मैले पनि स्टडी गरेँ, त्यहाँ चाइनिजहरूले पनि स्टडी गरे, उनीहरू पनि स्टडी गर्दैछन्। यो पैसा लागत पक्कै पनि धेरै छ तर च्यालेन्जिङ पनि छ। एउटा कुरा भनौँ, चिनिया सरकारले यसलाई ग्रान्टमै गर्ने जस्तो देखिएको छ, किनभने it is challenging for them. उहाँहरू पनि संसारमा के देखाउन चाहनुहुन्छ भने in science and technology we are number 1। यस्तो विकट ठाउँमा पनि हामीले रेलवे कन्स्ट्रक्सन गर्न सक्छौँ, पहाड फुटाएर गर्न सक्छौँ, सुरुङ बनाएर बनाउन सक्छौँ, खोला माथि बनाउन सक्छौँ। उहाँले संसारलाई देखाउन खोज्नु भएको उदाहरण।
उदाहरणीय काम,
यो कारणले गर्दा नेपाल जस्तो ठाउँमा गरेपछि उहाँहरूको साइन्स एन्ड टेक्नोलोजी संसारभरि फैलिन्छ। पैसा ठुलो कुरो होइन चाइनालाई। कति पैसा सर, यहाँ मैले भने नि एकदम धेरै लागत लाग्यो, एउटा जसले भन्नुहुन्छ नि धेरै लागत लाग्यो र लोनमा डुब्छ, कति पैसा लाग्छ कसले भन्न सक्नुहुन्छ यहाँ? हामी त मन गनन्ते भन्छौँ, जे भए पनि यसलाई चाहिँ नेगेटिभ दिनु पर्यो, एटिच्युड दिउँ, अलि मिडियामा हामी देखिनु पर्यो, होइन चाइनासँग यो गर्नु हुँदैन, यसले त नेपाललाई डुबाउँछ, हामी बर्बाद हुन्छौँ।
नेगेटिभ एटिट्युड हो भन्ने तपाईँको भनाइ।
डुबाउँदैन, नेपाललाई उभार्छ। हामीले गर्ने भनेको सर सधैँभरि व्यापार त होइन नि। तपाईँले पसल खोल्नुभयो, एउटा लुगा ल्याउनु भयो चाइनाबाट, 5 रुपियाँको 10 रुपियाँमा बेचेर 5 रुपियाँ फाइदा खाउने, यो त स्ट्राटेजिकल हो नि सर। यसले त 5 वर्ष 10 वर्षपछि नेपाललाई फाइदा दिने हो नि। मैले आफ्नो लागि सोच्ने होइन नि, तपाईँले आफ्नो लागि अब सोच्ने होइन, तपाईँले आफ्नो छोराछोरीको लागि सोच्ने हो, नाति नातिनाको भविष्यको लागि सोच्ने हो। मैले हिजो एउटा दक्षिणका साथीहरूसँग पनि कुरा गरेँ, मैले भने बेङ्गलोर त बडा डेभलप भयो, यो सबै अहिलेको गभर्मेन्टले गरेको हो? होइन। नेपाली उहाँ इन्डियन कङ्ग्रेसको जुन गभर्मेन्ट थियो, प्लान्स एन्ड पोलिसी सबै त्यही बेलाको, आजभन्दा 10 वर्ष अगाडि। एक्जिक्युट चाहिँ अहिले हुँदैछ, त्यही प्लानलाई एक्जिक्युट गर्दैछन्, फ्लाइओभर बन्दैछ, सबवे बन्दैछ, तर यो भएको चाहिँ पहिला नै। मैले के भने भन्दाखेरि कुनै पनि नेतृत्वले, कुनै पनि देशको लिडरले त भिजन दिने हो नि, फार साइटेड
फार साइटेड हुनु पर्यो ताकि भोलिका सन्ततिहरूलाई देखिने गरेर राम्रो।
राम्रो होस् होस्। अब किनभने सबैको समय त लिमिट छ, उहाँले धेरैचोटि भनिसक्नुभयो उहाँसँग समय धेरै छैन, होइन? उहाँले चाहेर पनि एक वर्षमा म रेलवे ट्र्याक बुझाउँछु भनेर उहाँ सक्नुहुन्न, तर 5 वर्षपछि चाहे जो आओस्, 10 वर्षपछि त्यो रेलवे ट्र्याक बन्नु भनेकै त उहाँको हो, चाइनाले नै गरेको
कतै यो अर्थ त लाउन सकिन्न। कम्युनिस्ट भन्ने जो जात छ नि, लामो समय राजकाज गर्न चाहन्छ, यस्तै प्रतिस्पर्धाको माध्यमबाट। नेपाली त्यो गरिब छन्, अशिक्षित पनि छन्, प्रलोभन प्रभावको त्यो असर उनीहरूमा निरन्तर पर्छ। जसले भाषण राम्रो गर्यो सबभन्दा गतिलो नेता यही हो भनेर हामी कहाँ त्यसरी बुझ्ने गरिन्छ। त्यो बडै हास्यास्पद टाइपको, उसको एक्ट के छ, उसको चरित्र के छ, के काम गर्छ त्यो बुझिँदैन। त्यस कारणले यो स्लोगन दिने, लामो समयसम्म काम चाहिँ अड्काइराख्ने, किनभने हुन त गाह्रो धेरै लाग्छ नि त, उसले चाह्यो भने न सम्भव छ। हाम्रो सरकार दुई तिहाई आउँछ 4 वर्षपछि, सायद त्यो स्लोगन लाग्न सक्छ। दुई तिहाई आएपछि अनि यो पक्का रेल बन्छ, अरू पनि हुन्छ, सारा चिज हुन्छ, दक्षिणबाट नै आउँछ। यो नाराका लागि त अल्झाएर त राखे होइन, माखे साङ्लो भन्छ नि।
होइन सर। एउटा कुरा भन्नु, तपाईँले जुन भन्नुभयो नि कम्युनिस्ट जात, कम्युनिस्ट जात होइन सर, म कम्युनिस्टलाई धर्म मान्छु, बुझ्नुभयो? जात होइन,
जो धर्मलाई अफिम भन्छ फेरि धर्म भन्नु।
होइन। यसलाई डिफ्रेन्ट व्यक्तिले आफ्नो आफ्नो तरिकाबाट परिभाषा गर्न पाउँछ, डिफाइन गर्न पाउँछ, त्यो हरेक व्यक्तिको कुरा हो। अर्कोलाई सोध्नुभयो अर्कोले, यो चाहिँ अनडिक्लेयर रिलिजन हो। कम्युनिजम भनेको यसले गरिब जनतामा ल्याउने सुख शान्ति समृद्धिको कुरा गर्छ। कम्युनिजमले क्यापिटलिजमको एगेन्स्टमा जान्छ, पुँजीवादीको एगेन्स्टमा जान्छ, सोसियलिस्ट सोसाइटी स्थापना गर्ने कुरा ल्याउँछ कम्युनिजमले हो। त्यसैले कम्युनिजम त्यो सर म भन्दैछु
तर सर उत्तर कोरिया र क्युबा त हविगतबाट गुज्रिरहेछ, त्यहाँ कम्युनिजम छ, कम्युनिस्ट नै हौँ भन्छन्।
होइन सर, मैले
चीन एक्स्ट्रा एउटा छ जहाँ कम्युनिस्ट हौँ भनेर पनि त्यहाँ डेभलपमेन्ट भएको छ।
तर नर्थ कोरिया
संसारले त्यस्तो देखिएको छैन। कम्युनिस्ट राजकाजमा त्यहाँको जनताको अवस्था राम्रो छैन।
होइन sir, communist no.
Sorry to say,
For example यो संसारमा कम्युनिजम भएको देश कतिवटा छ भनिदिनुहोस् त मलाई। क्युबा भन्नुभयो, is Cuba not developed?
जति अपेक्षा हो त्यो खालको त छ।
अब जति अब तपाईँले भन्नुहुन्छ होइन, मैले त्यो भन्ने नम्बर 1 हुन सक्दैन
कोरिया त्यही हविगतले कसरी चाहिँ त्यो आफूलाई अनुकूल बनाउने प्रयत्न गरिरह
होइन। नर्थ कोरिया हामीले सोचेको जस्तो खराब अवस्थामा र बाहिर फ्याँकेको जस्तो अवस्थामा छैन, बुझ्नु भएन sir? Have you visited North Korea?
Never
कसरी हामीले भन्यौँ?
न। अहिले त गुगल एकदम सुविधा छ, न्युजहरू as a whole print media सब चिज हरेक चिजबाट सुविधा छ।
ओ अनि गुगल सर, जब त्यहाँ entry नै होइन सर, मैले त्यही भने त्यहाँ कोही पुगेकै छैन। र नर्थ कोरियाको बारेमा कुन चाहिँ मिडियामा बढी कुरा आउँछ? वेस्टर्न मिडियामा आउँछ। जब वेस्टर्न मिडियाका जर्नलिस्टहरूलाई त्यहाँ जान एलाउ नै छैन, उनीहरूले कसरी एनालाइज गर्छन्, नदेखेको ठाउँको कुरा कसरी लेख्छन्? मैले यहाँ त अहिले यहाँ आएर म
मैले यो कुरालाई, तपाईँको कुरालाई मैले काटिनँ अर्थात् विमति जनाइनँ, किनभने म नगएको ठाउँ मैले सुनेको कुरा भने हो, ठिक छ। अब तपाईँको धर्मको कुरा आयो, म यसमा अलिकति थप प्रश्न गर्न मन लाग्यो। हाम्रो यो देश हिन्दूहरूको वर्चस्व बाहुल्यता, सायद तपाईँ पनि हिन्दूलाई हिन्दुत्वलाई त्यति दुत्कार्नुहुन्न होला। यो असामाजिक कर्म कसरी हुन्छ हाम्रो समाजमा भने भएकोलाई भत्काइदिने, आफू इस्टाब्लिस नहुने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आउनुभयो, जनकपुरमा उहाँले पूजा अर्चना गर्नुभयो, त्यसपछि मुस्ताङ जानुभयो, त्यहाँ पूजा अर्चना गर्नुभयो, उहाँको आस्था पनि छ। हाम्रा देशका अहिलेका शासक जो जनताबाट निर्वाचित छन् सर, प्रधानमन्त्रीले त्यो जनकपुर धाममा एउटा पाती चढाउने हिम्मत पनि गर्नु भएन। त्यहाँ म मन्त्री देखिरहेको थिएँ, मुस्ताङको त्यत्रो ठुलो मन्दिर जो संसारमा हिन्दूहरूका लागि त्यो गौरवको स्थान छ, त्यहाँ कुनै मन्त्री अहिलेका कम्युनिस्ट बनाउँदा मन्त्री नमस्कार गरेर त्यो देवी त्यो मन्दिरमा अर्चना गर्ने प्रयत्न पनि गरेनन् सर। यो दुत्कार्ने जो कल्चर छ नि, भएकोलाई ध्वंस बनाउने, थप आफू जो मान्यता छ आफ्नो मान्यता स्थापित गर्न जबरजस्त गर्ने त्यो नेपाली जनको अर्थात् त्यहाँको आस्थाको विपरीत होइन त्यो। तपाईँले धर्मको विषय जोड्या हुनाले ठ्याक्क मैले यो भने तपाईँले सायद त्यो एक्टसँग रिलेटेड विषयलाई धर्मसँग जोड्न खोज्नु भएको थियो होला, तर यसको जवाब पनि अलिकति दिनुहोस् त, मैले देखेको तस्बिरलाई अलिकति बताएँ।
सर म के भन्छु, के पूजा गर्छु, हिजो भर्खर मैले गीत सुन्दै थिएँ, के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार। मान्छे मन्दिरमा जाने भनेको धेरै पाप दुःख आफ्नो आत्मालाई पगाल्न, शान्ति पाउन, होइन? जनकपुर जानुको पछाडि स्ट्राटेजिकल होला, केही होला। अब फेरि अहिले सुन्दैछु उहाँ लुम्बिनी पनि जानुहुन्छ, होइन? धर्म भनेको त यही चिज हो। उहाँ त हिन्दू हो, तर बुद्धिस्ट टेम्पलमा अब लुम्बिनी जाने कुरा छ। अब तपाईँले नेपालको भन्नु हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि हामी सबै किन नेतालाई भन्छौँ, पहिला राष्ट्रपतिज्यू त जानुभएको जनकपुरमा जानकी मन्दिरमा, जसरी दक्षिणको महामहिमलाई जसरी स्वागत गरियो त्यसैको अपोजिटमा उहाँलाई बदनाम गरियो। हाम्रो कल्चरमा जाऊँ है सर, हाम्रो कल्चरमा जाऊँ, बदनाम गरियो। अहिले यो आयो भने 2 नम्बर प्रदेशमा जानकी मन्दिर छ, यो आयो भने त कालो झन्डा देखाउँछु भन्छन्। उहाँ आउनुभयो भने सबै खालि नाङ्गे खुट्टाहरू बाटोभरि सत्कार गर्नुहुन्छ। हामीमा कहाँ छ कमजोरी, त्यो हेरौँ न सर। हामी त त्यो हो के छ भन्दाखेरि बाहिरबाट आए करोडौँ रुपियाँ अनुदान देला,
नेपाली जनको त्यस क्षेत्रको मानिसको कुरा गर्नु यहाँले। पूजा अर्चना गरेर धर्म हुन्छ भन्ने मैले यस आशयका साथ प्रश्न गरे पनि होइन, तर जनको आस्था माथि किन त्यसरी दुत्कार्ने काम भयो होला भन्ने मात्रै विषय हो।
होइन होइन नि, होइन
मेरो यस सवालमा थप प्रति प्रश्न पनि छैन, म अन्यत्रै मोडिन चाहन्छु, कृपया।
होइन सर। मैले अघि के भने, म अहिले अघि के भने भन्दाखेरि धर्म, म केलाई धर्म मान्छु भन्दाखेरि धर्मले के सिकाउँछ? सबैलाई माया गर्ने, सबैलाई आदर गर्ने, सबैलाई रेस्पेक्ट गर्ने, गरिब दुखीको सेवा गर्ने, धर्म भनेको यही हो नि।
ठिक हो,
धर्म भएको देख्दा टिको लाएर हिँड्ने त होइन, किनभने धर्मको आडमा लुगा लाएर भित्र बन्दुक बोक्ने पनि धेरै देखिएको छ, होइन?
ठिक हो।
त्यो धर्म भनेको त्यो होइन। मैले कम्युनिजम किन धर्म हो भनेको यसले गरिब जनतालाई गरिबीको रेखाभन्दा माथि ल्याउनुपर्छ, मध्यम वर्गमा ल्याउनुपर्छ, कन्ट्री भनेको सोसियलिस्ट हुनुपर्छ, हरेक मान्छेले जुन आधारभूत आवश्यकता छ, घाँस बाँस कपास, मिनिमम अब उसको पर्सनल सेक्युरिटी, हेल्थ यताउतिमा हरेक मान्छेको पहुँच हुनुपर्छ भन्ने उसको कम्युनिजमको मान्यता हो। म त्यो मान्यतालाई धर्म मान्छु।
अब म यहाँको ध्यान नि कृषि क्षेत्रमा सहकार्य गर्ने, नेपालको कृषकहरूको जीवनस्तर उकास्ने, कृषि उब्जनी बढाउने, त्यसका लागि चीन सरकारले सहयोग गर्ने, यस्तै खालको सहमति त ओलीजीले यता दक्षिणतिर पहिले गरिसक्नु भएको छ। कृषकहरूसँग सहकार्य, कृषि प्रधान देश यहाँ बहुत गर्ने, के के गर्ने भन्दा भन्दा कृषि प्रधान देश भएको हुनाले जोइन्ट एफोर्ट गर्ने भारत र नेपालका कृषकहरू बिचको, त्यस अन्तर्गत यसलाई बडा दुःखका साथ, म दुःखका साथ भन्छु, मलाई आफै दुःख लागिरहेछ, भारतको अमूल कम्पनी नेपाल भित्र्याउने मैले सुनेको है, अनि यहाँका राम्रा दुध लैजाने उताका ल्याउने, सायद दीर्घकालीन योजना त्यो हुन सक्छ। रामदेव हुनुहुन्छ एकजना, एकदम ह्वास हुस गर्नुहुन्छ कि, उहाँको यहाँ लाखौँ बिघा जमिन उहाँको छ, महतो एन्ड कम्पनीले त्यसलाई मोबिलाइज गर्छ, रेखदेख त्यो कम्पनीले गर्छ, त्यस मार्फत पुँजी चलायमान हुन्छ, एज अ होल यहाँ पकडमा जान्छ। अब सुनिएको कुरा, त्यो कुरा त केपी ओलीजीले मन्त्रीजीहरूलाई नै इन्स्ट्रक्ट गर्नुभएको छ, त्यो कर्म हुँदैछ भनेर भनिन्छ, त्यसको कसरत भइरहेछ। दुई पक्ष मन्त्री स्तरीय, सचिव स्तरीय, कर्मचारी तहमा कुराकानी अघि बढ्दैछ, काहीँ न काहीँ असहमतिका स्वर क्याबिनेट स्तरमै पनि निस्केको सुन्नमा आएको छ। अब यो सुनेको कुरा म भन्छु, प्रमाण मसँग छैन। चीनसँग पनि यस्तै कुरा छ, रेल फेरि यताबाट आउने कुरा छ, रेल मात्रै छैन अर्को पनि आउने कुरा छ, पानी जहाज आउने कुरा छ। यो भइरहेको छ कि यो त नेपाल हाम्रो जुन देश छ, यता र यता लडाउने दुईटाको यो रणभूमि बनाउन खोज्या हो कि यो नेतृत्व पङ्क्तिले? यो एङ्गलबाट पनि हेरिदिनु पर्यो नि सर, हामी त नेपाली आउने
सर जति कुरा भन्नुभयो तपाईँले सुनिएको भन्नुभयो, सुनिएको होइन त कताबाट सुन्नुहुन्छ?
सुनिएको, अब त्यो प्रमाण त कहाँ हामीलाई कहाँ दिनुहुन्छ, त्यहाँ फाइलमा हाम्रो कहाँ पहुँच हुन्छ।
लेखिएको त देख्नु भएको छैन, फाइलै चाहिँदैन, कतै लेखिएको त देख्नु भएको छैन, सुनिएका कुरा हो। अब नेपाल भनेको अ कन्ट्री अफ के भन्ने, यो हल्लै हल्लाको देश हो। कसैले एउटा सानो ठाउँ छ घटर फैलाउन सजिलो छ यहाँ कुराहरू, होइन? कसैको बारेमा कसैको के कुरा। ल यो सुनिएको कुरामा म विवाद गर्दिनँ। तपाईँले जुन भन्नुभयो के दुईटा देशलाई लडाएर फाइदा लिन त खोजेको होइन, गलत। एउटा भन्छु सर, पछिल्लो
फाइदा त हामीले के लिन्छौँ, दुईटा हात्ती लड्यो भने हामी बस्छौँ भनेर त।
दुईटा हात्ती, एउटा ड्रागन हो एउटा हात्ती हो, न ड्रागन लड्छ न हात्ती लड्छ। मोदीको कतिवटा भिजिट भयो चिन तपाईँलाई थाहा छ अहिलेसम्म? उनले कतिचोटि सी जिनपिङसँग भेटे तपाईँलाई थाहा छ? जति नेपालमा उनी 4 पटक आए त्योभन्दा बढी उनले सी जिनपिङसँग भेटे। यसको मतलब के हो? चीन र भारतको सम्बन्ध धेरै राम्रो हुँदैछ र नेपाललाई पनि त्यही छ चीनको सुझाव, भारतसँगको सम्बन्ध एकदम राम्रो बनाउनुपर्छ। यो पछिल्लो चरणमा जुन हामी कार्ड खेल्थ्यौँ नि, कहिले यो कार्ड कहिले त्यो कार्ड, अबको समयमा त्यो लागू हुँदैन।
चीन र भारत बीचको सम्बन्ध आफैमा सुधार हुँदै गएको छ,
नेपाल र भारतको सम्बन्ध पनि धेरै राम्रो ठाउँमा पुगिसक्यो दोस्रोचोटि। यसको म किन भन्छु भन्दाखेरि चीनले त्यही डायलगमा याङरुले सोध्नुभएको थियो प्रधानमन्त्रीलाई, सबैले के भन्दाखेरि प्रधानमन्त्री पहिला चीन नआइकन भारत जानुभयो, किन यस्तो हुन्छ नेपालमा भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले एक सेन्टेन्स एन्सर दिनुभएको थियो। तपाईँलाई थाहा छ त्यो एन्सर?
मलाई थाहा छैन।
This is not the rule. उनीहरू पनि हाँसे, बुझे, उनीहरूले पनि त्यसलाई त्यो बुझे। उनीहरूको मतलब के छ भन्दाखेरि भारत हुन्, चीन हुन्, नेपाल भनेको दुवै देशसँग समानान्तर दूरीमा जानुपर्छ, नत्र नेपालमा सम्भव छैन। भारतसँग झगडा गरेर चीनसँग मात्रै गरेर चीनले मात्रै सबै चिज गरिदिन सक्दैन, अथवा चीनले गरिदिने भारतले म गर्दै गर्दिनँ भनेर पनि सम्भव छैन। त्यसैले हाम्रो जुन कनेक्टिभिटी भयो, उहाँले त्यो भन्नु भएन नि, भारतसँगको रेलवेको कुरा भन्नुभयो, सुनिएको कुरा, उहाँले केरुङ लान्छु त भन्नुभएको छैन नि। भारतले भारतको नाकाबाट काठमाडौँ ल्याउने भने, केरुङ लाने भने त होइन। चीनले केरुङबाट काठमाडौँ ल्याउने पर्यो। It's just like international airport. यहाँ टिआइएमा त भारतको पनि आउँछ, चिनिया प्लेन पनि आएको छ, टर्किस पनि आएको छ, सम्पूर्ण देशका आउँछन् भने हाम्रो काठमाडौँमा हुने रेलवेमा भारतको पनि आउन सक्छ, चिनको पनि आउन सक्छ, त्यो भारतको माध्यमबाट पाकिस्तान, अब अफगानिस्तानका रेल पनि आउन सक्छन् उताको माध्यमबाट। यो त एउटा ट्रान्जिट पोइन्ट हो नि। अब त्यो रेल आउने भनेको चाहिँ काउन्टर ब्यालेन्स गरे होइन नि, उता त्यो रेल उता जाने, त्यो रेल यहाँ आउने र यहाँबाट कनेक्टिभिटी गर्ने। यसले गर्दा त चिनलाई पनि राम्रो छ नि। किन राम्रो छ? चिनले इन्डियाको मार्केट पाउँछ र इन्डियाले पनि चिनको मार्केट पाउँछ, बङ्गलादेशको मार्केट पाउँछ, साउथ एसियाको मार्केट पाउँछ। र साउथ एसिया भनेको
उनीहरूको पनि हितमा छ, जसलाई हामीले आफ्नो हितमा पनि प्रयोग गर्न सक्छौँ।
एक्ज्याक्टली यो 66% पपुलेसन भनेको यही हामी 7वटा देशमा छौँ, अरूमा त पपुलेसनै छैन नि। हाम्रो साउथ अब एसियन इकोनोमी पनि डे बाई डे त हामी बढ्दैछौँ। भनेपछि भारतलाई पनि मार्केट चाहिने चिनै हो, चिनलाई पनि मार्केट चाहिने भारतै हो, बङ्गलादेशै हो, पाकिस्तान नै हो। नेपाल एउटा राम्रो ठाउँ, यसले गर्दाखेरि दूरी पनि घटाउने, सजिलो पनि हुने। किनभने चिनले किन नेपाललाई बढी माया गर्छ भन्दा नेपालीहरू एकदम ज्ञानी मान्छे हुन् भन्छन् चिनले। संसारभरि गए सबै ठाउँको मान्छेहरू हमेसा दौडमा हुन्छन्, कसरी पैसा कमाउने, कसरी यो गर्ने, कसरी त्यो गर्ने, के काम गर्ने। नेपालीहरू एकदम सरल छन्।
केही गर्न नसक्ने त ज्ञानी नै हुन्छ नि, अर्को भक्काभक लडाइरहेको छ,
यो होइन होइन होइन, सरल छन्, ठिक छ। आज के छ नेपालीमा भन्दा आज हामीले खान पाएनौँ, भगवान्को यस्तै रहेछ, भोलि हामी खान पाउँछौँ, हामी बाहिर बस्छौँ, सजिलो छन् धेरै।
सरल छन् नेपाली भन्ने त्यो स्ट्राटेजिक हिसाबले भन्ने कतिपय सुरक्षा मामिलाका अथवा रक्षासँग सम्बन्धित विषयका एक्सपर्ट भन्छन् नि, सोकल हुन् कि एक्सपर्ट हुन् त्यो त्यति म बुझ्दिनँ।
त्यो
जब चीन र भारत बीचको सम्बन्ध असल भइदियो भने हाम्रो महत्त्व गौण हुन्छ, हामीलाई त हेर्दैन, उनीहरूकै काम हुन्छ, हाम्रो केही पनि हुँदैन है, चेपुवामा पर्छौँ भन्ने दृष्टिकोण पनि राख्दा रहेछ।
गलत। त्यसैले हामी धेरै ठाउँमा डिस्कस पनि गऱ्यौँ चाइनामा, होइन, 2+1 मोडालिटीमा जाउँ।
भनेको के 2+1 मोडालिटी अलिक क्लियर गरिदिनुहोस्
हेर्नुहोस् सर, 2+1 मोडालिटीलाई म विस्तृतमा भन्छु। जुन अस्ति प्रधानमन्त्रीको
छोटकरीमा, टक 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 भन्नुभयो भने। अनि
चीनलाई के देखियो भन्दाखेरि चीन र भारत अथवा के देखियो भने नेपालसँग सम्बन्ध हुँदाखेरि भारत तपाईँले सुरक्षाको कुरा गर्ने, नेपाल भारतसँग जाँदाखेरि चीनलाई सुरक्षाको थ्रेट हुने, यस्तो कुरा सबैलाई त्यो हटाउनलाई 2+1 मोडालिटी भनेको नेपाल र भारतसँग डिस्कसन हुँदा चीन पनि त्यहाँ बस्ने, चीन भारत हुँदा नेपाल पनि हुने, नेपाल चीन हुँदा भारत पनि हुने। यसले गर्दाखेरि तिनवटामा ट्रस्टको भावना त्रिदेशीय, त्यसलाई त्रिदेशीय नै नभनिकन 2+1 भनेको मैले।
त्रिदेशीय
अहिले यो सिस्टम चलिरहेछ, अब सार्कमा पनि 7+1, एससिओ मिटिङमा पनि 16+1 भने अहिले +1को सिस्टम जुन चलेको छ त्यो अनुसार मैले भनेको। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तिनै देशको रिलेसनसिप धेरै राम्रो हुन्छ, जुन हाम्रो लागि फाइदाजनक छ।
लङ टर्म फाइदाजनक छ। तपाईँलाई आजको भोलि नै के हुन्छ भनेर त व्यापारै गर्नु पर्यो होइन, स्ट्राटेजिकल र कन्ट्रीको पोलिसीमा त यो चेन्ज हुँदैन, त्यसको लागि व्यापारै हो। आजको भोलि के फाइदा हुन्छ, सेयर बजार हो होइन, आज लगाउनु भयो भोलि फाइदा भयो कि घाटा भयो भने भोलि थाहा हुने सेयर बजार मात्रै हो, अरू केही पनि थाहा हुँदैन। जुन प्लान्स एन्ड पोलिसी छन् सर, भन्नुभयो नि अहिलेको, ती हेर्दै जानुहोस् 5 वर्ष 7 वर्ष हाम्रो सम्बन्ध भारतसँग पनि यत्तिकै राम्रो हुन्छ। भारत हाम्रो दुश्मन त होइन नि, मित्रै हो। अब हो कहिले कहिले डिप्लोमेसीमा कहिले कहिले समटाइम्स कुनै कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ नै हुने हो, झगडा त भएको छैन, वार त भएको छैन, बन्दुकले हानेको छैन। चिन पनि हाम्रो त्यस्तै सम्बन्ध हो भनेपछि हाम्रो सम्बन्ध त कुनै देशसँग खराब छँदै छैन। त्यो सम्बन्धलाई हामीले कसरी मेटेरियलाइज गरेर त्यो सम्बन्धबाट कसरी म्याक्सिमम् फाइदा लिने भन्ने कुरा मात्रै हो हाम्रो, त्यो चाहिँ सायद हुँदैछ। अब
एउटा ग्रिन सिग्नलको रूपमा नि यो सरकारलाई पत्याएको छ, राजनीतिक स्थिरता अब नेपालमा आयो है, अर्थात् सिस्टममाथि प्रश्न छैन, अब डेभलपमेन्टको पनि असाध्यै ठुलो त्यो एउटा हराभरा अवस्था बन्छ भन्ने पत्याउनलाई चाहिँ चीनको उच्च स्तरीय भ्रमण अर्थात् चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले एउटा सिग्नल अर्थात् अर्थपूर्ण राख्न सक्छ, महत्त्व राख्न सक्छ, नेपालको अन्तर्राष्ट्रिय छवि पनि राम्रो बन्न सक्छ, डेभलपमेन्टका लागि पनि कोसेढुङ्गा हुन सक्छ भन्ने एउटा दृष्टिकोण मानिस राख्छन्। त्यसो हुँदा ओली सरकार उनीहरूसँग काहीँ न काहीँ उनीहरूले पनि ए ठिकै हो यो भन्ने विश्वास गरेछ भन्ने अर्थको रूपमा हेरिन्छ। हिजोका दिनमा उहाँले प्रयास गर्नु भएन त के त चीनका राष्ट्रपति नेपाल भ्रमणमा आउनुहुन्छ त? यो समग्र तस्बिर हेर्दा अब राजनीतिक स्थिरता, डेभलपमेन्टको सवाल ठिक ढङ्गले बुझ्ने हो भने त्यसरी बुझ्दाखेरि के हुन्छ बताउनुहोस् त, हुन्छ कि हुँदैन?
सर के रहेछ नेपालको जुन मैले देखेको र मैले त्यहाँ प्रोफेसरहरूसँग थिङ्क ट्याङ्कहरूसँग कुरा गर्दाखेरि म नेपालको पनि कुरा गर्दैछु, हाम्रो चाहे जोसुकैको सरकार होस्, नेपाली कङ्ग्रेसको, नेपाल कम्युनिस्टको या एबिसी कुनै पार्टीको, चिनसँगको सम्बन्ध खराब छैन। भर्खर पनि मन्त्रीजी आउनुभएको थियो इन्टरनेसनल डिपार्टमेन्ट त्यहाँ सिपिसीको, उहाँले सम्पूर्ण नेता अब भनौँ न पार्टीका चिफहरूलाई भेटेर जानुभयो, शेरबहादुर देउपा सरदेखि लिएर प्रधानमन्त्री ओलीदेखि लिएर प्रचण्डदेखि लिएर मधेसी पार्टीका नेता सबैलाई भेटेर जानुभयो। चिनको सम्बन्ध पोलिटिकली र डिप्लोमेटिकली नेपालसँग कहिले खराब छैन।
जो सत्तामा हुन्छ उसँग नजिक रहन्छ, जो पावर छ पावरसँग नजिक रहन्छ।
होइन सर, म भनौँ जो सत्तामा आउँछ नि त्योसँग टाढा हुँदैछ। किन चिन्ने भने सर हामी ठ्याक्कै मैले भनिनँ यहाँ हामी कुरो बुझाइ नै अलग किसिमको छ क्या सर नेपालमा। Politically diplomatically Nepal is very close to China, हामी एकदम राम्रो साथी हौँ, भेरी क्लोज टु इन्डिया र हामी धेरै राम्रो साथी हौँ। तर जब गभर्मेन्टमा जान्छ नि त्यही पार्टी राम्रो हुन सक्दैन, they are surprise. अनि उनीहरूले मलाई सधैँ भन्छ why not Nepal, जसरी पोलिटिकल पार्टीमा हुँदाखेरि हाम्रो सम्बन्ध छ, गभर्मेन्टमा जाँदाखेरि त्यो सम्बन्ध हुँदैन सर। तपाईँले जुन भन्नुहुन्छ नि गभर्मेन्टलाई गर्छ त्यो गलत धारणा। मैले भने त नेपालको स्टडी नै उल्टो छ क्या सर, स्टडी नै उल्टो छ। खालि हामी रिजल्ट ओरिएन्टेड, ल यो भएन ल आज दिनुपर्छ यो, ल लेखौँ यो लेख्नुपर्छ, त्यसमा छौँ सर।
होइन, हामीले त बुझ्ने त नतिजाबाटै हो न त, के देखिएको छ त्यसैलाई आधार बनाएर कुरा नि त हो।
अब मैले चाहिँ के बुझ्छु भन्दाखेरि तपाईँहरूले सत्तासँग चाइना नजिक छ भन्नुहुन्छ, म सत्तासँग चाइना दूर छ भन्छु। किन भने in Nepal there is multi organ dysfunction छ अहिले, मल्टी अर्ग्यान फेलर छ।
कसरी
प्रधानमन्त्रीजी अथवा मन्त्रीजीहरूले एक्लैले काम गर्न सक्ने देश होइन यो। हाम्रो जुन बनावट छ नि
उहाँलाई कसले रोक्यो काम गर्नबाट? किनभने उहाँको त दुई तिहाई बहुमत छ, ऐन बनाउन सक्नुहुन्छ, संविधान फेरिदिन सक्नुहुन्छ, उहाँले संविधानमा आमूल परिवर्तन गर्न सक्नुहुन्छ, न्यायालयमाथि समेत उहाँले त्यो ढङ्गले गर्न सक्नुभयो भन्ने त्यस्तो बुझाइ छ मान्छेको।
होइन संविधान होइन दुई तिहाईको मैले होइन त्यो सर न्यायालय संविधानको कुरा म जान्दिनँ होइन।
मतलब एज अ होल चाहँदा उहाँले सब सक्नुहुन्छ, किनभने जो बाकला जस्तो बोलिरहनु भएको छ नि
ए न मैले सर यो गर्नुपर्ने हो, मैले पनि त्यही भन्दैछु। तर यहाँ फेरि त हामी नै हो नि, भोलि एउटा चिज गऱ्यो भने राजीनामा दिनुपर्छ भने हामी राजीनामा शब्दको त यहाँ खेल बनाइहाल्छौँ। उहाँले गर्नुपर्ने के हो सर, मैले भनिनँ नि जुन मल्टी अर्ग्यान फङ्सन यहाँ डिसफङ्सन छ सर, तपाईँ आफै भन्नुहोस् कुन चाहिँ मन्त्रालयमा जाँदाखेरि तपाईँको काम झट्ट हुन्छ? के प्रधानमन्त्रीले आएर तपाईँको फाइल उठाउने हो र? के मन्त्रीले उठाएर फाइल उठाउने हो र? मन्त्री कहाँ त पछि पुग्ने हो नि, पछि पुगिसकेपछि उहाँले सदर गर्ने कि नगर्ने
त्यो त सम्बन्धित सरोकारवाला मन्त्री र प्रधानमन्त्री जिम्मेवार हुन्छ नि त, किनभने उहाँहरूको अयोग्यताका कारण त्यो अर्ग्यानले काम गरिरहेको छैन, गरेन भने त उहाँलाई फाल्ने अथोरिटी छ नि त, कारवाही गर्न सक्ने कसले रोक्छ उहाँलाई?
हुँदैन सर। सर अब जस्तो कि म भएँ, म सर कतिलाई फ्याँक्ने, कतिलाई फ्याँक्ने
न त्यो त यत्रो चेन्ज भयो, यत्रो ठुलो परिवर्तन गर्यौँ हामीले भनेर उहाँहरू फुइदिनुहुन्छ, अनि त्यति पनि गर्न सक्नु भने के खाएर बस्नुहुन्छ त उहाँहरू?
होइन सर, किन होइन? मैले बुझेँ तपाईँहरूको प्लान चाहिँ भोलि त्यसरी फ्याँकेपछि राजीनामा दिनै पर्नु भन्ने प्लानमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो छोडिदिउँ।
नो, त्यस्तो होइन। किनभने जब रुलरले भनेको, किनभने उहाँलाई त पिपुलको भर्डिक्ट छ नि, हाम्रो हितमा तिमी काम गर, हाम्रो जनताको हितमा, नेपाल देशको हितमा काम गर।
होइन सर,
जब उहाँ चाहनुहुन्छ त्यसलाई त्यो अर्ग्यानले सहयोग गरेन, संस्थाले अर्थात् कर्मचारी तन्त्र भन्नुहोस् न, अथवा अरू कुनै अर्ग्यानले सहयोग गरेन भने त्यसलाई कारवाही गर्नलाई त उहाँलाई अधिकार छँदैछ नि।
यो
ऐन बनाउनुहोस्, थप ऐन बनाउनुहोस्, दुई तिहाई बहुमत छ सर यो सरकार त।
ल तपाईँ
नारीलाई पुरुष र पुरुषलाई नारी बनाउने बाहेक अरू सबै गर्न सक्ने त्यो बेलायतको त्यस्तो भन्छन् नि, यो संसदीय व्यवस्था हो, त्यो अधिकार छ उहाँलाई।
होइन, अधिकार त छ होला, दुई तिहाईले दिएको, त्यो त अब राजनीति म धेरै बुझिनँ, मलाई थाहा पनि भएन त्यो संविधानको कुराहरू होइन। मैले भन्न खोजेको के भन्दाखेरि धेरै चर्चाको विषय भयो, प्रधानमन्त्री ओली चीन जाँदाखेरि रेलवेका सम्झौता गरेको फाइल हरायो भन्ने नेपालमा के भयो त?
साँच्चै हरायो?
के हो? मैले त्यही भन्छु, म किन भन्दैछु मल्टी अर्ग्यान फेलर छ यहाँ भनेर। हामी सबै भन्छौँ, हामी कहाँ कहीँ न कहीँ कोही व्यक्ति सबै इन्स्टिङक्टबाट चलेको छ र संविधानले प्रधानमन्त्री एक्लैलाई अधिकार दिएको छैन। संविधानले हरेक तपाईँलाई पनि त्यतिकै अधिकार दिएको छ, मलाई पनि त्यतिकै अधिकार दिएको छ। प्रधानमन्त्रीले चाहँदैमा मेरो अधिकार खोज्न सक्दैन। मैले जहाँ सिग्नेचर गर्ने हो त्यो मेरो अधिकार हो, मैले चाहे पनि गर्छु नचाहे पनि गर्छु। अधिकार मैले संविधानको गरेको, किनभने धेरै सर हामी भन्छौँ नि संविधान, I'm afraid नेपालको संविधानमा यति धेरै अधिकार दिइएको छ नि सर, यो डेन्जर हो। यही अधिकारले गर्दाखेरि
त्यो त उहाँहरूले बनाएको हो नि, गौरव गर्नुहुन्छ यत्रो संविधान सभा मार्फत संविधान बनाएको सानो उपलब्धि हो भन्नुहुन्छ।
होइन,
अनि
होइन एकदम राम्रो हो, तर त्यही अधिकारलाई आज मिसयुज हुँदैछ। उहाँले त त्यो मिसयुज हुन्छ भन्ने तरिकाले त यो पार्टीका नेताहरूले बनाउनु भएको त होइन, संसदले त्यो बनाएको त होइन, यो संविधान सभाले बनाएको त होइन, यसले नेपाली जनतामा राम्रो हुन्छ भनेर बनाएको हो नि संविधान त। संविधान त सधैँभरि देशको हितलाई राखेर नै बनाइन्छ नि होइन, कहिले पनि देशलाई अहित हुने संविधान त बनाउँदैनन् कुनै पनि देशले। तर त्यसको अलग पाटो भयो, यहाँ रिसोर्सेस कम भयो, अधिकार जनतामा धेरै भयो र सबले त्यही अधिकारको दुरुपयोग गरे। मैले किन मल्टी अर्ग्यान भन्दैछु, म आएँ सर 10-15 दिन भयो, मैले भने ल हजुर भयो, मैले सोधेँ मलाई एउटा त्यो दिनुहोस् न त डकुमेन्ट्सहरू के के छ होइन, चिनसँगको वान बेल्ट वान रोडमा भएको अस्ति सम्झौता भएकोहरू, सम्झौता भयो हाम्रो कलेज बनाउने, अब के प्रधानमन्त्रीले आएर त्यो बनाउने, के अरे कुन ठाउँको जग्गा लिने, कति तल्ले घर बनाउने, कोठामा एसी प्रधानमन्त्रीले गर्ने हो त्यो चिज?
नेपाल आएको 10-15 दिन भयो
हाम्रो के छ भने उसैले गर्नुपर्छ। मैले देखेँ स्टाफहरू, हे यो त भयो अब अहिले बनाइसकेको छैन बिस्तारै बनाउँछौँ भन्छ। कर्मचारीको ढिलासुस्ती सर, एकदम मलाई रिस उठेको कुरो। तपाईँले गर्ने चिज हो नि, तपाईँ प्रपोजल दिनु न, कहाँको जग्गा हो, कति हो, म्यान पावर कहाँबाट आउँछ, कनेक्टिभिटी के छ, कतिवटा कोठा बनाउने, कति वर्षसम्म ल्याउने, कतिवटा विद्यार्थी ल्याउने, टिचर कहाँ छ, के छ हामीसँग? Do have, हामी त भन्छौँ do have nothing. कृषिको कुरा गर्ने कुन ठाउँमा गर्ने, लिडरको काम के हो भन्दा सम्झौता गर्ने। सेम इन चाइना, सिचिपिङले सम्झौता गर्नुभयो, कार्यान्वयन गर्ने त सिचिपिङ होइन नि त, हरेक डिपार्टमेन्टले गर्ने हो नि। हामी कहाँ जे चिज गर्नुपर्छ प्रधानमन्त्री बोले उहाँले नै गर्नुपर्छ कि उहाँले गएर केरुङमा रेल बिछाउन जाने? अब हाम्रो किन त्यो मेन्टालिटी छ सर?
भनेपछि कार्यान्वयनका लागि यहाँका अर्ग्यानहरू राम्रो छैनन्, समस्याका रूपमा छन्, त्यसलाई मोनिटरिङ गर्नु पर्यो, अर्थात् त्यसलाई एक्टिभ बनाउने उपाय रच्नु पर्यो यो सरकारले भन्ने तपाईँको
छैन छन्। मैले एउटा मात्र उपाय भनेको छु, एउटा इन्डिपेन्डेन्ट बडी बनाउनुहोस्, नेपाल गभर्मेन्टलाई भनेको छु, जुन डाइरेक्ट प्रधानमन्त्रीको अन्डरमा होस्। फेरि यहाँ त डर के लाग्छ भन्दा त्यही त भने, किन गर्नु भन्यो भने फेरि तपाईँहरू नै ल अधिनायकवाद लाग्न थाल्यो भनेर के के छ होला त।
काङ्ग्रेसको नारा हो त्यो त अधिनायकवाद।
अब यो त जे गरे पनि आउँदैन।
हामी किन त्यसो भन्छौँ? हामी त कुनै पार्टी पौवा, हामीलाई के मतलब छ?
हामी नेपाली अब उहाँले कुनै डिपार्टमेन्ट, मैले के सल्लाह दिएँ सर भन्दाखेरि एउटा यस्तो बडी बनाऊ जो चाहिँ प्रधानमन्त्री सुप्रिमको पावरमा होस्, अन्डरमा होस्, त्यसले फाइनलाइज गर्ने कुराहरू यो मन्त्रालय मन्त्रालय घुम्न नपरोस्। भारतसँग हाम्रो सम्झौता छ, भारत डिपार्टमेन्ट बनाइदिउँ, they have full authority कार्यान्वयन गर्ने। यो कहिले अर्थ मन्त्रालय जाने, कहिले परराष्ट्र जाने, अब शिक्षा भने शिक्षा मन्त्रालय जाने, कृषि मन्त्रालय जाने, कहिले लेबर मन्त्रालय, यो त घुम्दै त्यो त घुम्दै जान्छ।
फाइल घुम्दा घुम्दै अनि मालपानी मिलाउँदा मिलाउँदै समय जाने भयो।
मैले त्यही भने यो पावर ल्याउनुहोस्। तर फेरि मलाई के डर लाग्यो, म नेपाल आएपछि सुने जे गरे पनि अधिनायकवाद फेरि उहाँलाई प्रेसर घेराबन्दी गर्ने हो कि सरकारलाई।
अपोजिसनले खेल्ने भूमिका।
अब जे
अब म सर कार्यक्रमको अन्तिममा आएँ कि, तर यो देश यस्तो गजब देश छ हेर्नुहोस्, जनअपेक्षालाई सम्बोधन गर्न नसक्दा अर्थात् जनताको चाहनालाई सम्बोधन हुन नसक्दा पञ्चहरूलाई कानमा समातेर निकाल्दै सिंहदरबारबाट कहाँ पुगे कहाँ पत्तो भएन। 46 पछि एक छत्र काङ्ग्रेसको राज र काङ्ग्रेस अहिले यति निरीह अवस्थामा छ, त्यो नेपाली जनताले गरे हो। किनभने नतिजा खोज्छ के जनता, यो सधैँ गल्फ कन्ट्रीको त्यो 50-55 को गर्मीमा घाममा काम गरेर यहाँ नेतालाई पाल्छन्। अब अन्तिम विकल्पको रूपमा कम्युनिस्टहरूलाई जो जनताले चयन गरेको छ, भोलिको 4-5 वर्षपछि पनि यो अवस्थामा सुधार आएन भने जनता भनेको जनार्दन हो, नतिजा देखिएन भने कुर्दैन नि सर। त्यसकारण मैले यो विषय किन उठाएको छु भने ठुलो परिवर्तन भएको छ, देश संहितामा गएको छ, गणतन्त्र आएको छ, धर्म निरपेक्ष भएको छ, हिन्दू राष्ट्र हो यो, 90% हिन्दूहरू छन्। तर यो रुलरहरूले अर्थात् जो काङ्ग्रेस कम्युनिस्ट छन् यिनीहरूको सहमतिमा देश धर्म निरपेक्ष भएको छ। मानिसप्रति मानिसको असन्तुष्टि पनि व्यापक छ। ओलीको जुन उचाइ थियो हिजो ह्रास हुँदै घट्दै घट्दै गएको छ, देखिएको तस्बिरमा बताइरहेको छु। कथम हुन सकेन भने विनाशकाले विपरीत बुद्धि भन्छ, सकिएन भने त फेरि त्यही अवस्थामा प्रवेश गर्छ, फेरि अस्थिरता, फेरि समस्या, अनि फेरि मिलिजुली काङ्ग्रेस कम्युनिस्ट बाँडीचुडी खाने, देश जनताले दुःख पाउँछ।
यो
त्यसकारण भने अब बताइदिनुहोस् त, यो समग्र तस्बिर हेर्दा हुने केही छाँटकाँट छ?
म बताउँदैछु,
एकदम छोटकरीमा भनिदिन्छु, मेरो अन्तिम विषय।
यो भर्खर 5 महिना भयो, 4.5 वर्ष अर्को समय छ, 4.5 वर्ष त कुरो, 5 वर्षपछिको सम्भावनालाई अहिले नै आङ्कलन गरेर यस्तो हुनेवाला छ भनेर
तपाईँले फेरि मल्टी अर्ग्यान फेलर छ भन्नुभयो, यसो सम्भव गाह्रो छ त्यसो भए त भन्नुभयो।
त्यो हो, त्यो यो चेन्ज हुन्छ, त्यो चेन्ज गर्नुपर्छ। त्यो त हामीले बुझेको थियो। तपाईँले जुन 2046 सालदेखि भन्नुभयो नि भर्खरै कुरा, त्यही बेलादेखिको यो सिस्टम हो। र जरादेखि नै विक भइसकेको ठाउँमा जरादेखि नै उखलेर काम गर्न टाइम त लाग्छ नि त्यो काम हुँदैछ। म जहाँसम्म मलाई लागेको छ काम हुन्छ होला, किनभने यो त 2046 भन्नुभयो नि तपाईँले, कोही गभर्मेन्टमा थिए, राज गरे, त्यो बेलादेखिको सिस्टम हो, अहिलेको त आएको होइन। अहिले
छोटो उदाहरण दिँदा त नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने थियो नि, त्यसको अहिले नामो निशान छैन। मोहन वैद्य र विप्लवजी यसो प्रयास गर्दै हुनुहुन्छ, प्रचण्डजीले लगेर एमालेमा मिलान गर्नु, अर्थात् उहाँको अस्तित्व छैन। त ठिकै छ, तपाईँसँग आज जति कुराहरू भए केही विषयहरू थप उठ्न सक्थ्यो, मलाई सिग्नल आयो, समय सकियो। त्यस कारणले फेरि अलि पछि तपाईँ जब चिनबाट फेरि फर्कनुहोला 1-2 वर्षपछि, अनि फेरि हामी कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। केही भन्न खोज्नु भएको थियो त?
म भन्दैछु, अब म चिनबाट 1-2 वर्षमा होइन, यो ट्रेड एन्ड ट्रान्जिट सम्झौता, नेपालमा पोलिटेक्निकल युनिभर्सिटी र यो कृषिमा जुन आदान प्रदान गर्ने छ नि, त्यो सम्झौता भएपछि सायद 1-2 महिनामै फेरि आउँछु र कुरा गर्छु तपाईँसँग। 2 वर्ष कुराउँदिनँ।
धन्यवाद छ है डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर राजीव झा, नेपाल सियान, चीनको सियानका नागरिक राजदूत। पछिल्लो नेपाल चीन सम्बन्ध र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध उप विकाससँग जोड्दै कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।